बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरूको बारेमा जानकारी गराउँछौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जय होस् टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। माता शर्मिला नेपालको उपचार केन्द्रमा माघ 26 गते अर्थात् शनिबारको दिन विशेष निशुल्क उपचार कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा हड्डी खिएको, नसा च्यापिएको तथा लामो समयदेखि विभिन्न शारीरिक पीडाबाट ग्रसित बिरामीहरूलाई माता शर्मिला नेपालले आत्मीयता र खुसीका साथ उपचार प्रदान गर्नुभयो। कार्यक्रममा स्थानीय टोलवासी, छिमेकीहरू साथै भक्तपुर, काभ्रे र काठमाडौँ लगायत विभिन्न जिल्लाबाट आएका बिरामीहरू बिहानैदेखि उपचार केन्द्रमा उपस्थित भएका थिए। माताको दिव्य आशीर्वाद, अनुभूति, उपचार पद्धति तथा सेवाभावका कारण धेरै बिरामीहरूले उपचारपछि तत्कालै राहत महसुस गरेको बताएका छन्। निशुल्क उपचारपछि बिरामीहरूको प्रतिक्रिया निकै सकारात्मक रहेको थियो। उपचारको क्रममा एक बिरामीले भने, आज यहाँ आउँछु भन्ने कल्पना पनि गरेको थिइनँ। धेरै समयदेखि असह्य पीडामा भएको, तर यहाँ आएपछि माताको आशीर्वादले ठूलो राहत पाएको उहाँले बताउनुभयो। त्यसै गरी अन्य बिरामीहरूले पनि माताको स्पर्श, आशीर्वाद र उपचार विधिले आफूहरूमा नयाँ आशा, आत्मबल र सकारात्मक ऊर्जा जागृत भएको प्रतिक्रिया दिएका छन्। माता शर्मिला नेपालको उपचार केन्द्रमा कुनै पनि प्रकारको शुल्क नलिई सेवाभावका साथ बिरामीहरूको पीडा कम हुनु नै आफ्नो सबैभन्दा ठूलो खुसी भएको उहाँले बताउनुभयो। यो सेवा र शक्ति सबै गुरुदेव हरिबोहराको कृपा र मार्गदर्शनबाट सम्भव भएको माता शर्मिला नेपालले बताउनु भएको छ। मानव सेवा नै ईश्वर सेवा हो भन्ने मूल मन्त्रका साथ निरन्तर अघि बढिरहेको यस उपचार केन्द्रले आगामी दिनहरूमा पनि यस्ता निशुल्क उपचार पद्धतिहरूलाई अगाडि बढाउँदै जाने बताएको छ। तपाईहरूमा हड्डी खिइने, नसा च्यापिने, काँप्ने, छोप्ने, ढल्ने जस्ता समस्याहरू छन्? कृपया हामीलाई आजै सम्पर्क गर्नुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईहरू पनि हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।